र आज मेरो यात्रा भने बसमा रहेको छ, बाइकमा छैन। रमाइलो हुनेछ, लोकल बसको मजा लिँदै जानेछु म। अनि अहिले म चितवनबाट भर्खरै हिँडेँ, अब यहाँबाट मुगलिन हुँदै आबु खैरेनी हुँदै हामी गोर्खा पुग्नेछौँ। साथमा रहनुहोस्, मजा आउनेवाला छ। बिचमा एउटा भूतको कथा पनि छ। त्यस्तै गरी त्यो भूतको कथा चाहिँ मलाई साथीले सुनाउनु भएको हो, बाटोमै भेट भएको साथी। र त्यस्तै गरी साथीको मामा घर गएर उहाँको 70-75 वर्षको बुवासँग मैले कुरा पनि गरेको छु, त्यो पनि छ बिचमा। साथमा रहनुहोस्, आज तपाईँको समय राम्रो बित्नेछ, त्यसमा शङ्का छैन। एन्ड है, साथमै रहनुहोस्, मजा आउँछ। आबु खैरेनीमा चाहिँ हाम्रो गाइने दाजु बसमा चढ्नुभयो। त्यसपछि आफ्नै धुनमा, आफ्नै शब्द, आफ्नै लयमा मिठा मिठा गीतहरू सुनाउन थाल्नुभयो। हामी सबै मक्क थियौँ। र दाइले मेरो लागि पनि एउटा गीत गाइदिनु भएको थियो, तर संयोगवश भनौँ मैले त्यो रेकर्ड गर्न पाइनँ। त्यो तर पनि बसमा रमाइलो भयो। यति बेला चाहिँ अब म सुमो चढेर आबु खैरेनीबाट गोर्खाको लागि निस्किसकेँ। अब सरर हामी गोर्खा जानेछौँ। म पछाडिको सिटमा छु र पछाडिबाटै केही भिडियोहरू पनि बनाइरहेको छु। यहाँको बाटो पनि एकदमै मजाको रहेछ, मजा आयो यात्रा गर्नको लागि। र गुरुजीले त्यही माथि मस्त गीत बजाइरहनु भएको छ है। रमाइलो छ यात्रा गर्नको लागि, साथमै रहनुहोस्, अझै रमाइला कुराहरू त आउनै बाँकी छन्। यहाँ चाहिँ अगाडि ट्राफिकले रोक्नुहुन्छ भनेर हामी सबैलाई ओह्रालेर हिँडाइयो। मर्स्याङ्दी खोला, यहाँबाट पारीबाट हामी फेरि सुमोमा चढ्नेछौँ। यो खोला तरिसकेपछि चाहिँ अब यो गोर्खाको सिमाना रहेछ। मर्स्याङ्दी खोला उर्लेर आएको छ अहिले, हेर्न सक्नुहुन्छ। र यो दृश्य कति रमणीय छ, जङ्गलको माथिबाट होइन पहाड देखिरहेछ, खोला बगिरहेछ। अनि यो चाहिँ मेन गेट भनौँ गोर्खा छिर्ने। अब दरौदी खोलाबाट फेरि मैले सुमो छोडेर अब गाडीको यात्रा गर्न लागेँ। म एकदम बिन्दास पाराले हिँडिरहेको छु भन्दा फरक पर्दैन होला। चितवनबाट मुगलिनसम्म आएँ, अनि त्यसपछि मुगलिनबाट फेरि आबु खैरेनीमा आएँ। त्यहाँनिर गाइने दाइसँग एकछिन कुराकानी भयो, त्यो भिडियो बनाउन चाहिँ पाइएन संयोगवश। र गीत सुनियो, रमाइलो गरियो। त्यहाँबाट फेरि मर्स्याङ्दी हुँदै दरौदी पुलसम्म आएँ। त्यहाँबाट फेरि मैले बस चेन्ज गरेँ अनि अहिले म बसमा छु र गोर्खाको लागि जाँदैछु। अब यति बेला गोर्खाको दृश्य देख्न थालिसकेँ। यो त गोर्खा हो, धेरै बाक्लो बस्ती भइसकेको रहेछ। पहिला धेरै वर्ष, 8-9 वर्ष अगाडि म आउँदाखेरि यतिको थिएन। फाइनल्ली म गोर्खा आइपुगेँ। ऊ त्यो माथि देखिरहेको गोर्खा दरबार हो। अब यहाँबाट हिँडेर जाँदैछौँ। आहा, चिसो चिसो मौसम छ। अघि एकछिन पानी परिदियो अनि त्यही भएर पनि अलिक चिसो मौसम छ। डाँडाहरू पनि कुहिरोले छोपिदिएको छ। हेरौँ, रमाइलो हुनेवाला छ। हुन चाहिँ मन्दिर बन्द छ अरे भन्ने हल्ला सुनिएको छ। माथि पुगौँ। ल, साँच्चीकै मन्दिरको ढोका लागेको रहेछ र प्रहरी दाईहरूले आफ्नो रिस्क लिएर एकदमै मान्छे दुई तिनजना दुई तिनजना गरेर भित्र छिराउँदै हुनुहुन्छ। हामी भित्र छिर्न पायौँ, अलिकति छिटै नै भयो। हामी टाढाबाट आएको भनेर अलिकति छिटै जान दिनुभयो। बुझ्ने दाईहरू हुनुहुँदो रहेछ, प्रहरी दाईहरू, धन्यवाद छ है। ल, अब हामी गोर्खा माथि दरबारको लागि कालिका मन्दिर अनि गोरखनाथ अनि भैरवनाथ सबैजनालाई दर्शन गर्नको लागि हामी माथि चढ्न थाल्यौँ।
यहाँबाट स्वर्ग जाने बाटो थियो सर।
यो हो र? कहाँ माथि?
यो छ नि।
ल। ए सही रहेछ त।
उल्टो काम गरिएछ। हुन्छ हुन्छ सर, भाले लिएर आएको नचल्ने रहेछ।
भाले चल्दैन।
के गर्ने होला सर?
यस्तो ढोग्नु। के गर्ने त, लिएर जानु।
बाबा हुनुहुन्न यहाँ?
हुन्छ हुन्छ, कुरा गर।
कसरी गर्ने यहाँ सर? मलाई त पूजा गर्नु पनि आउँदैन। आस्था चाहिँ छ है, मनले गर्ने हो।
बाबाले त गोरखनाथ बाबाले खाने कुरो भएन, उहाँको चेला भैरवले चाहिँ पाइन्छ। अब अहिले त छैन त्यो।
बाबा गोरखनाथ मन्दिरबाट देखिएको दृश्य हो यो। भैरव मन्दिर उतातिर छ, जो गोरखनाथ बाबा गोरखनाथको चेला हुनुहुन्छ। यो चाहिँ कालिका मन्दिर। भुइँचालोले गर्दा अलिकति जीर्ण भएको रहेछ, संरचनाहरू अलिअलि भत्किरहेका छन् प्राय। मान्छेहरू एकदमै कम हुनुहुन्छ पूजा गर्ने, किनभने यो कोभिडको कारणले गर्दाखेरि गेट त बन्दै रहेछ, तर पनि त्यहाँका प्रहरी साथीहरूले आफूले रिस्क लिएर भित्र मान्छे पठाइरहनु भएको छ। हामी पनि पालोमा पऱ्यौँ र एउटा दाइले, त्यहाँ होटलवाला दाइले हामीले भाले ल्याएको थियो, भाले पूजा गर्न नहुने भएपछि काटेर खानुपर्छ यताउति कुरा गरे भएर त्यही दाइको सोर्स फोर्समा हामीले अलिकति छिटो पावर पायौँ। नेपाल हो, अब सोर्स फोर्सै चल्छ, के गर्नु, सबै त्यस्तै गरी चल्छ त, हामीले मात्रै के गर्नु। त्यो चाहिँ बाबा भैरवनाथको मन्दिर हो, गोरखनाथ बाबाको चेला। यो चाहिँ बाबा गोरखनाथ।
जाउँ सर है।
हामी चाहिँ अब माथिबाट फर्केर अब सीता पाइलाको लागि जाँदैछौँ। माथि अलिकति डाँडामा सीता पाइला छ अरे, त्यही हेर्नको लागि जाँदैछौँ। बाटो अलिक चिप्लो चिप्लो छ, पानी परेको थियो भर्खर, हामी बिस्तारै बिस्तारै जाँदैछौँ। मौसम चाहिँ आज घाम लागेन, कुल नै छ।
अब जाँदाखेरि यताबाट जाउँ है, यताबाट बाटो छ होइन, त्यो रामशाहको मन्दिरहरू छ कि शालिगहरू।
ए यहीबाट जानुपर्छ। लगभग हामी सीतापाइला आइपुग्यौँ। यो चाहिँ सीतापाइलाबाट देखिएको दृश्य हो, बाबा गोरखनाथको मन्दिर, गोर्खा दरबार पनि देखिरहेछ अगाडि। बादलहरू नलागेको भएदेखि, कुहिरो नलागेको भएदेखि अझै राम्रो देखिन्थ्यो। यो चाहिँ मन्दिर देखिया छ, एकदमै राम्रो देखिने रहेछ यहाँबाट। र हामी आएको बाटो यही हो। यहाँ सीतापाइला सानो मन्दिर जस्तो रहेछ, यहाँबाट देखिएको भ्यू हो यो। बन्द गरेर उल्टा ताल जाने यार, यो पो त कला कला। अब हामी चाहिँ तल ओर्लिने क्रममा छौँ। यहाँनिर चाहिँ खोइ के हो छ, त्यहाँनिर गुफा जस्तो छ।
हिँड्न चाहिँ जो शीतल शीतल हुन्छ है, मजा आउँछ। यही बाटो त होला हामी पहिला हिँडेर आएको त, होइन त?
यही हो, यो त्यो तल्लो कि यही हो?
थाहै छैन यार, धेरै 10 वर्ष जति भयो होला। ल 11मा पढ्दा आएको भनेपछि मैले ब्याचलर सकेकै 4 वर्ष भइसक्यो।
तपाईँ कति सालको हो एसएलसी?
म एसएलसी 68 सालको हो।
एउटै परेछ तपाईँको।
अब चाहिँ हामी भूतको कथा सुन्छौँ। अघि भेटिएको साथीले एउटा कथा सुनाउँदै हुनुहुन्छ, हामी त्यही सुन्दै जानेछौँ। सुरु गरौँ।
मेरो बुढो हजुरबाउलाई परेको होइन, मेरो हजुरबाउ चेतबहादुर भनेको के हो, मेरो को पर्छ ठुलोबाउ हजुरबाउ हो।
हजुर
मेरो हजुरबाउलाई परेको कहानी भन्छ। त्यो चौतारो निरेको कहानी
होइन, अनेक हुन्छ तर ठाउँ हो नि त यो पनि खतरा ठाउँ हो नि यार।
कस्तो भने त्यतिखेर जात्रा लाग्ने क्या दसैँको बेलामा काठ गोर्खामा।
यहाँ ए
अनि मेरो हजुरबाउको अब ऊ भनौँ न, मेरो हजुरबाउको दाजुभाइ चेतबहादुरको बाउ होइन, मेरो ठुलोबाउ नै पर्छ। मेरो हजुरबाउको चेतबहादुर भन्ने अहिले पनि जीवित छन् होइन। बुढा इन्डियाको लाउरे
यो भनेपछि त भर्खर भर्खरकै कहानी हो,
भर्खर भन्नाले त धेरै अगाडि क्या,
जे होस् एकदमै धेरै पुरानो पनि त होइन नि।
60 45-60 वर्ष, त्यति 50 वर्षको बिचको अगाडिको। अनि इन्डियाको लाउरे है, लाउरेबाट हाम्रो हजुरबाउ काका ऊ त्यो माइला ऊ चाहिँ उमेरले उस्तै उस्तै तर काका भतिज क्या। अनि हाम्रो हजुरबाउहरू चाहिँ अरू साथी दौताहरूसँग आएर माथि पहिला, अनि उनी चाहिँ बुढालाई चाहिँ हिँड्नु है कान्छा भनेर भन्दा जेठा भन्दै भयो हाम्रो हजुरबाउले, होइन काका तपाईँ जाँदै गर्नु म बिस्तारै आउँछु भनेर म खाना खाइरहेको छु, आउनु खाना भन्दा नि होइन म जान्छु त आइजाने। बुढा इन्डियाबाट आएको कस्तो रक्सी ल्याएको थियो होइन त्यति बेलाको, पुरै पावर मारी मारी क्या, सानो सानो भन्दै बुढीलाई होइन, सानो सानो भन्ने बानी रे। त्यसपछि खाँदै गयो रातिको 11:30 बजेबाट मेरो पुर्खौली घर त्यहाँ तल, त्यहाँबाट हिँडेँ हिँडेर अनि उता माथि यहाँ यसको ठ्याक्कै अगाडि आउनु सतीबेल भनेको थियो नि, त्यहाँनिर आइसी चाहिँ बुढा झ्यापमा लालटिन छ अरे होइन।
माथि
ए होइन होइन, त्यति बेला लालटिन पनि थिएन अरे बुढासँग। आएर एउटा सेतो कपडा लगाएको युवती भनौँ न, युवती भेट्यो अरे, दाइ माथि जात्रा जान्ला हो भनेर भन्यो, अँ भनेर भन्यो होइन। सँगै आयो तरुण देशी अब जुन त्यही त नि
त्यही त, त्यही बेला केटाहरू झन् भर्खर भर्खरकै त लाउरे इन्डियाबाट।
त्यो बेलामा लाउरे होइन, लाउरे इन्डियाको लाउरे जाँड खाएको केटा आएर गफ गर्दै गर्दै आएको नि, कहाँको भने के भने होइन, कुरा चल्दै गयो होइन।
अनि
आएर उयो चौतार छ नि, उयो चौतारो आइसी यहाँ आएपछि चाहिँ बुढाले चुरोट खानु खोजेर क्या, इन्डियाबाट ल्याएको चुरोट है, चुरोट त खानै दिन्न अरे।
उयो चौतार
ए नगर्नु न मलाई झ्याउ लाग्छ, धुवाले झ्याउ लाग्छ भन्छ अरे, जतिपल्ट सरेको कुरै मार्दा मार्दै गर्छ नि।
ए त्यो आगो बलेर हेर।
अँ आगो बलेदेखि ठ्याक्कै ए नगर्नु न दाइ नगर्नु न दाइ भन्दै क्या भने भने गर्छ अरे। यसो हेरेर त त्यति बेला त ट जुनेल रात लाग्थ्यो नि त होइन। यसो हेरेर बुढालाई शङ्का पर्न थाल्यो अरे मनमा, के हो के हो के हो भन्ने पनि।
चसक्क
यसो हेरेर त खुट्टा बाङ्गो थियो बुढाको साथै गयो।
ल
अनि त्यहाँबाट फेरि चुरोट बाल्नलाई चुरोट फालिदिएर यस्तो धकाल्न खोजेर क्या त्यसले, अब यसले थाहा पायो बेला खानुपर्छ भनेर त्यो किचकनीले यसो धकाल्न खोज्यो, यहाँनिर बुटो थियो अरे क्या, झ्याप्पै बुटोमा समात्दा ट्याक्कै भयो अरे बुढा। अब आर्मीको बलियो मान्छे है भनेर एक लात हानेर छातीमा हानेर फुत्तै खसाल्दैछ अरे। अनि त्यहाँबाट त बाँचिस् बाँचिस् भनेर छैन अरे क्या।
ल हैट
त्यहाँबाट बुढो ढल्यो, बुढो ढलिसक्यो। हाम्रो हजुरबाउहरू जात्राबाट फर्क्यो नि त माथि गएर, अब रमाइलो गरेर फर्कायो त मान्छे यहाँनिर लडिरहेको छ।
हैट
लौ को लड्यो भनेर त चेतबहादुर लड्यो, लौ के भयो चेतबहादुरलाई भन्नु। पछि 6 महिना धामी झाँक्री 6 महिनासम्म त राम्रै उठ्न बस्न सकेन नि। त्यसपछि अनि बल्ल राम्रो भएर यो त अहिले चाहिँ कम भिरालो जस्तो लाग्यो, पहिला त लास्टै भिरालो जस्तो लाग्थ्यो।
हैट पहिला पहिला हुन्थ्यो क्या तर यहाँनिर।
अँ अहिले चाहिँ अलिक कम भिरालो जस्तो लाग्यो, पहिला त लास्टै भिरालो, बच्चा बेलामा भएर हो कि सानोलाई पनि ठुलो थिएन।
तर खतरा ठाउँ रहेछ है यहाँनिर त।
बुढा पाखाले त थाहा नै होला त्यो कहानी है। बुटो थियो अरे क्या यहाँ चाहिँ एक बुटो लात हान्यो, त्यसपछि तल भएपछि बाँचिस बाँचिस भन्ने भागेर। अहिले त्यो बुढो बा 84 कि 85 वर्ष भइसक्नु भयो अहिले।
यो स्कुटर चाहिँ अलि माथिबाटै डोर्याउँदै आउनु भएको क्या, अनि मैले देख्न नसकेर भिडियो बनाएको हो। यो बाटो किन यस्तो बनाएको होला भनेर मलाई अचम्म लागिरहेछ। यहाँनिर हेर्नु डोर्याएर लानुपर्ने क्या, यस्तो अप्ठ्यारो छ क्या, सिधा ठाडो ओह्रालो छ है। अब कस्तो बाटै अर्कै खाले छ क्या, गाह्रो रहेछ। यस्तै हो काहीँ काहीँ।
बजाउनुहुन्छ ऊ सारङ्गी?
सबै बजाउँछु।
बडा मलाई बाजाहरूमा सबैभन्दा मनपर्ने नै सारङ्गी हो क्या।
म त प्रोफेसनली बजाउँछु, मैले स्टुडियो पनि धेरैवटा गीत बजाउँछु।
हो, कस्तो मजा आउँछ यार सारङ्गी त, मलाई लास्ट नै मजा आउँछ क्या।
नबजाउनु भने गिटार मलाई राम्रो आउँदैन। हार्मोनियम, अक्टोप्याड, मादल सब।
ए, मादल पनि बजाउनुहुन्छ?
सबै हान्छु।
मादल अनि मुरली।
हजुर।
अनि त्यसपछि अरूभन्दा बेस्ट चाहिँ मलाई सारङ्गी नै लाग्छ क्या, त्यो धुन सुन्नलाई ओहो कस्तो मजा आउँछ।
सारङ्गीमा त म त किरण मेरो गुरु हो।
के अरे किरण नेपाली छ नि हाम्रो। हो?
हजुर।
बवाल लाग्छ यार त्यो मान्छे।
किरण त मेरो गुरु हो। मैले उहाँसँग अँ।
टुबोकमा उसको आस्तिक हेर्नु भयो? मेरो एक टाइममा त त्यो डेली डोज थियो क्या।
ए।
यस्तै गरी हामी गफ गर्दै गर्दै भर्खरै चिनजान भएको गोर्खा आउँदाखेरि बाटोमा गाडीमा भेटिएको साथीसँग साथीकै मामा घरमा आइपुग्यो र मामा घरमा आइसकेपछि एकछिन उहाँको हजुरबासँग मैले कुराकानी पनि गरेँ र त्यही कुराकानी अबको क्रममा तपाईँको लागि छ। कति वर्ष हुनुभयो?
म अहिले 2002 सालको हो।
2002 साल भनेपछि
अहिले 75, 76।
76 वर्ष हुनुभयो, लाग्नुभयो वर्षले। बुढो धेरै भइसक्नु भयो। यहीँ पहिलेदेखि यहीँ हो कि कता? पहिलेदेखि यहीँ बस्नुभयो कि कता?
पहिला अब यो टोलै जम्मै मेरै हो यो टोल। यो तल्लो घर यो अब माहौल फ्ल्याटमा ठुली बारी छ, तल्लोमा अर्को नातिनी बारी छ।
ए।
अनि त्यहाँबाट
यो कसो माइलोमा?
यो माइलालाई दिया हो, पल्लो घरमा चाहिँ कान्छालाई दिया हो, ईश्वर।
ए, कति भाइ छोरा हजुरको?
तिन भाइमा ठुल्ठुलो बितिहाल्यो।
ए।
ठुल्ठुलो बितिहाल्यो डिलबहादुर, अनि माइलो निरञ्जन भएको, कान्छो ईश्वर भएको।
हजुर यहीँ जन्मिनु भाइ के हो? तपाईँ यहीँ पहिल्यैदेखि यहीँ हो, यही ठाउँमा?
मेरो पहिल्यैदेखिको सुरुवात म आफूले जागिर खाएर।
के जागिर खानुहुन्थ्यो?
म प्रहरीमा थिएँ।
ए हो, कति वर्ष?
म 10 वर्ष खाएको छु।
पेन्सन भएन?
उपदान लिएर।
ए।
उपदान लिएर।
कति सालमा जागिर खानु भएको थियो होला?
म 2021मा।
21मा खाएर 31मा जागिर छोड्नुभयो।
31मा जागिर
किन छोड्नुभयो त? 10 वर्ष त्यो बेला केही गाह्रो थियो र छोड्ने आन्दोलनहरू?
गाह्रो त त्यो बेला नि यस्तै माओवादी उग्रवादी।
माओवादी त कति 50 सालतिर आएन कि अगाडि नै आयो? 46 सालको आन्दोलन थियो एउटा।
कर्णवीर पार्टी भन्ने थियो। कर्णवीर पार्टीले चाहिँ उत्तम केसरी भन्ने बडागुङको लाई पिट्यो है। पिट्यो। त्यहाँबाट त्यो बेला डिआइजी हो कि आइजी हो, खड्गजीत बराल थियो। अनि त्यहाँबाट अनि तल्लो दरबारबाट आइकन हाले मार्दिन त म मान्छे भएन त। फेरि मारेर भनिदिनु त तेरो जागिर पनि हो, तँ पनि गइस्। पहिला बेम फायर गरेँ, बेम फायर गर्दाखेरि तैँले हट्छ नि भनेर गरेको झन् झन् बढेर आयो। मेरो पालो त्यहाँबाट 7 जना मारिदिएँ, 14 जना घाइते भयो। त्यो घाइते र कता जाने घिर्दै घिर्दै आए।
पहिला यता बस्ती त के थियो होला र? केही थिएन होला।
बस्ती फेरि लट्ठी नफ्याँक्न बाबु। पहिला पहिला यहाँ एउटा खडे भन्ने लाउरेको घर त्यहाँनिर थियो एउटा। त्यहाँ त यहाँ कुनै थिएन, लाप्रा, बार्पा, गुन्डा सुन्डा खोला पैसा न त बाबा पैसा सबै भएका मान्छे परे।
केही थिएन है?
बाबुबाजेले कमाएको पैसा भिसीहरू त्यहाँनिर हो। अहिले अलि तल बनायो भिसीको घर।
ज्ञानी मान्छे
मर्दाखेरि के अरे सम्मान गरेर साई सैनिकहरू दुनियाँ साराले सम्मान गरेर अनि देउघाट लगेर जलाए। जलाए। म पनि गएँ, साथसाथै गएँ। त्यहाँबाट फर्किएर आएर के खोलो भन्छ त्यहाँ, त्यो खोला नाम
नारायणी? नारायणी देवघाट
नारायणी भन्दा होइन, यसोपट्टि अर्को चाहिँ घाँर खोलो भन्छ के भन्छ त्यसलाई। त्यहाँ आएर एकछिन आराम गरेँ।
आराम गरेँ। अब लास संस्कार भइगयो, यताउता भइगयो, त्यहाँ आराम गरेँ। को को मान्छे उसले चिने चाहिँ मैले चिन्ने। कहाँ आउनु म यस्तो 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 काम परेर म यसरी आएको, ल त खाजा खाऊँ भन्नु। उसले त औ खाम मान्छे त नखाने भएन। त्यहाँबाट के खानुहुन्छ मुखमा क्या क्या, म त स्टेट बियर खान्छु भन्नु, ल खान्छु भन्नु।
बियर चाहिँ पहिलेदेखि खानुहुन्थ्यो? बियरहरू चाहिँ रक्सीहरू पहिलेदेखि खानुहुन्थ्यो?
पहिला।
कति वर्षदेखि?
छोड्या पनि थिएँ।
ए
छोड्या थिएँ, खान्न भनेर छोडेको पनि त्यहाँबाट फेरि त्यस्तै पारा भयो।
अहिले निस्किनु पर्यो, निस्किन लाग्यो हामी, फेरि आउँदा भेटौँ ल। हस्।
म पनि घरमा बसिरहनु लाग्दैन।
हजुरबासँग एकछिन कुरा गरिसकेपछि हामी तलतिर बजारतिर झऱ्यौँ। अब बजार झरिसकेपछि हामी आबु खैरेनीको लागि गाडी चढ्नेवाला छौँ। साथीले भनेअनुसार गोर्खाको चटपटे एकदमै मिठो हुन्छ रे। हामी त्यही चटपटे पनि चाख्नेछौँ र चटपटे खाइवरी हामी जानेछौँ। यति बेला भने हामी चटपटे पसलमा आइसक्यौँ र यहाँको फेमस चटपटे रहेछ यो। र दाइले चटपटे बनाउन थाल्नुभयो, हामी चटपटे बनाएको हेर्न थाल्यौँ। र यति बेला चाहिँ हामी चटपटे खाइओरिकन अनि गोर्खा दरबार घुमिओरिकन साथीको मामा घर पनि घुमिओरिकन हामी यति बेला फर्किने क्रममा छौँ। गाडीमा चढिसक्यौँ र यो गाडीबाट देखिएको दृश्य हो, गोर्खा बजार हो यो। बिस्तारै हामी अब आफ्नो बाटो घरतिर लाग्नेछौँ। आजको घुमाइ समग्रमा एकदमै राम्रो भयो। आज यस्तो ठाउँमा घुमियो जुन ठाउँले इतिहास बोकेको छ। श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको जन्म यही गोर्खामा भएको थियो र राजा पृथ्वीनारायण शाहको मृत्यु भने नुवाकोटको देवीघाटमा भएको थियो। यहाँ आउँदाखेरि, यहाँ घुम्दाखेरि उहाँका वीरताका गाथाहरू सम्झनामा आइरहेका थिए र अहिले फर्किने बेला पनि तिनै यादहरू बोकेर फर्किँदैछौँ हामी। सानोमा पढेका इतिहास भनौँ या सुनेका कथनहरू, जेसुकै भए पनि यो सिङ्गो नेपाल बन्न सुरु भएको ठाउँ यही गोर्खा हो। गोर्खा दरबार विक्रम सम्वत 1966मा राजा राम शाहले बनाएका थिए र एउटा भनाइ पनि छ, न्याय नपाए गोर्खा जानु। राजा राम शाह न्यायको लागि धेरै मानिएका राजा थिए। गोर्खा दरबार विक्रम सम्वत 1934 को भुइँचालोले केही नभएको, तर सन् 2015 को भुइँचालोले भने केही भत्काएको छ र मर्मतको काम अझै पनि भइरहेको छ। हुन त भुइँचालो गएको धेरै समय भइसक्दा पनि मर्मतको काम भने अझै सकिएको छैन। अझै भवन केही जीर्ण अवस्थामै रहेको देखिन्छ। अघि अगाडि भिडियोमा तपाईँले पनि देखिसक्नुभयो होला। यति बेला भने हामी आबु खैरेनीबाट पनि अगाडि आइसकेका छौँ। आज म गाडीको अघिल्लो सिटमा परेको छु र यो चाहिँ मुगलिनको बाटो हो हाम्रो। हामी बिस्तारै अब घरतिर जाँदैछौँ। गोर्खा दरबारको कुरा गर्नुपर्दा गोर्खा दरबार 1000 मिटर माथि यानि कि 33 फिटमा रहेको छ। हरेक तवरबाट खतरा छ यो दरबार, राम्रो छ। पहिला देशको सुरक्षा गर्न वा लडाइँ गर्नको लागि पनि राम्रो र अहिले त्यहाँबाट तलको दृश्य हेर्न पनि रमाइलो। यहाँबाट मनासलु, हिमालचुली, अन्नपूर्ण, गणेश हिमालहरू पनि हेर्न सकिने रहेछ। अहिले भने हामी घुम्ने बेलामा माथि पानी परेको हुनाले र केही बादल लागेको हुनाले हामीले हिमालहरू देख्न सकेनौँ। गोर्खा बजारबाट 6 किलोमिटरको दूरीमा रहेको यस दरबारमा हिँडेर जानको लागि आधी घन्टा लाग्दो रहेछ। माथि गइसकेपछि एकदमै मजाको भ्यू पनि हेर्न पाइन्छ। हामी चाहिँ अघि ट्याक्सीमा गएको थियौँ, त्यसैले हामीलाई धेरै समय लागेको थिएन र आउने बेलामा चाहिँ हामी हिँडेर आएका थियौँ। त्यो त तपाईँलाई पनि थाहा छ। हामीले भूतको कथा सुन्यौँ, हजुरबासँगको गफ सुन्यौँ र केही रमाइला कुराकानी गर्दै र ठाउँहरू हेर्दै गोर्खाको फेमस चटपटे पनि खायौँ। अर्को भिडियोको साथमा हामी फेरि भेट्नेछौँ। अहिलेको लागि भने टाटा, सी you soon.